अब हामी यसरी फालेर हेर्न सक्दैनौँ, हालो उडाएछ नि त। ल डाँडामा छौँ हामी, 4 बजे तल श्रमदान गरिरहेको छौँ। 1,16,000।
गौडा नागेर
दामी है बाटो चाहिँ
अझै पल्लो देखि राम्रो छ, पल्लो।
गयौँ पो।
एकैछिन जाँदा एकैछिन थियो नि।
बाटो भएपछि हेर्दै होइन।
तर पार्ट 2 यो चाहिँ जोर्ती बाटो हो, ठिकै डाँडाखर्कदेखि मासतिर। तर यो चाहिँ नाक ठोक्किने छ नि त रोसे, यस्तो त हामीले त आमामामा तेर्छ स्टेट हो स्टेट।
होइन, यो त केटाहरूको त यसरी टेक्यो भने यहीँ आउँछ कि छिटेर।
गफ नहाल न भाइ।
यिनीहरू अनुभवी मिस्त्रीहरू चेक गर्दै गयो।
तर यो
ढुङ्गा यता त खाने।
अब यति भयो, जुत्ताले अनि खासै हान्दैन, हामी अट्याक गर्दैन।
अब त्यो त ओ माया ओ लभ भइहाल्यो नि होइन।
कहाँ अप्ठ्यारो भिर मेरो त।
माथि हो त्यो भाले चाँचीको चापको फेदमा नि त रहेछ है। त्यो यता घुमाएको छ नि त्यहाँ।
कोसँग आइसक्यो मैले चाहिँ।
अस्ति वनको केटीमा घुम्न आएको नि, फेरिको खान आएको यहाँ दाइहरू।
खान्छ मासु।
जङ्गलको पैसामा जहिले घुम्नु आउँदै काम छैन। हामी यस्तो मेहनत गरेर कमाएर
यो न यो 20 सेन्टीको सिटी छ यो, यिनीहरू 20 सिटी छ, 20 सेन्टी हो नि रहेछ।
त्यो माथि मयामतिरको चाहिँ किन राम्रो देखिएको थाहा छ तपाईँहरूलाई?
नाङ्गै भएर नि तेर्छ भएर।
नङ्गै छ, खुल्ला ठाउँ भएर हो के।
यति काट्नु होइन, तल 2 मिटर उँभो 2 मिटर काट्नु
अब
यो हामी पनि यता उता खुल्ला भयो, यस्तो रमाइलो फिल हुन्छ हामीलाई।
यति हान्यो भने के तल्लो रुखदेखि माथिल्लोसम्म हान्नु।
अब त्यो गिरो मिसिलो हुन्छ त झ्याम्की
चार पाँचवटा लिएर होइन।
तेल हाल्ने यता नाङ्गो भयो कि केटाहरूलाई।
आफ्नै त।
फेरि त काम लाग्ने रुख छैन यो।
अब बाटो त दामी बनाएको छु, हिँड्नै डर लाग्दै यो एक्लै।
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ घुम्नु चाहिँ यहाँ आउनु होला एकचोटि है, कसम है। गफ गर्नु चाहिँ क्या माथि निस्केको थाहा पाइँदैन।
यता त बाटो नबजाउँदा दुई भाइ।
हँ? के अरे? अब त्यही त हो त, ऊ भाले चाप आइपुग्यो।
यहीँ धरी
टर्निङ हान्ने यहाँ त हामीले टर्निङ हान्ने कुरा थिएन रहेछ पहिल्यै। हामी यस्तै गर्थ्यौँ यहाँ त। यहाँदेखि छाड्ने त्यही त हो। यो पिकनिक आउने दाजुभाइ तथा दिदीबहिनीहरूले यो खाएर यो फोहोरहरू चाहिँ एक ठाउँ राखिदिनु होला, एकदम संरक्षण ठाउँ। यो फोहोर फाल्ने ठाउँ त राख्ने ठाउँ त हामीले बनाएको छैन, अब हामी बिस्तारै युवाहरू मिलेर बनाउँछौँ। ल यहाँको बोर्ड त छैन त केटा, उडाएछ नि, कता उडाएछ? ल त्यहाँ उडाएछ। ल केटा जाँदा है भाइ, एक भाइ जाँदा है। ल अहिले के गर्नु है, यहाँ अब हाम्रो यो बोर्ड चाहिँ यहाँ जानकारी अनुरोध भन्ने बोर्ड चाहिँ उडाइदिएछ। ल म चाहन्छु नि भाइ, त्यो उडाएछ हावाले यार, अस्ति ठुलो हावाले, के गर्नु होइन। अब हामी यसरी फालेर हेर्न सक्दैनौँ, हावाले उडाएछ नि त। ल हामीले यसलाई व्यवस्थित ठाउँमा राख्नेछौँ। हामी चाहिँ एकदम के गर्नु, हाम्रो मनले मान्दैन है, यो उडाइदिएछ हावाले। यो धरतरामाथिको यो बोर्ड रेड पान्डाको, रेड क्रस, रेड पान्डाको यति के के लेख्छ, संरक्षण के के लेख्थ्यो। ल ल यो सब उडाइदिएछ होइन। यो चाहिँ भाइहरूले त्यहाँ अब हामीले त्यस्तै पहिलेको जस्तो त बनाउन सक्दैनौँ, त्यही पनि हामीले यसो यसलाई उयो यसले यता पेल राख्न काँची छ भाइहरूले यहाँ पहिला जस्तो नभए पनि केही राख्ने ठाउँ हो भाइहरूले। यो चाहिँ म यस्तो राम्रो बोर्ड तपाईँहरू घुम्न आउँदाखेरि कहीँ कता यो लडेको चाहिँ देख्नुभयो भने यसलाई यसरी पहिलो जस्तो नभए पनि ठाडो राखिदिनु होला, जानकारी प्राप्त हुन्छ। आउने हाम्रो घुम्नु आउने हाम्रो साथीभाइ तथा दिदीबहिनीहरूलाई
माथिको निस्किन्छ फेरि। ल तान्छ दियो
थाम्छ। अब हामी चाहिँ फेरि यो बोट यसरी राखिरहेको छौँ। अब हामी माथितिर जाँदैछौँ। यो माथि झरतरा डाँडा आज कुहिरो लागिरहेछ। हामी अब माथि टप पुगेर देखाउँछौँ।
मरिन्छ मरिँदैन।
मर्दैन, सिप्रोमा चोक्छस्।
ऊ मामा
तलभित्र
त्यो पैसा यार के नि त म त
त्यो नगर्दै त्यो छोप्दै।
कहाँ गरेको
हामी चाहिँ ठ्याक्कै धरतरा डाँडामाथि आइपुगेको छौँ। यो चान्चुने त्यहाँ के जे पनि हुनसक्छ, हामीले चाहिँ भर पर्दैनौँ।
त्यो डाँडा ठुलो कि यो डाँडा ठुलो? यो डाँडा चाहिँ देखा न।
धरतरा डाँडा हो यो चाहिँ।
भागै जाँदैन। ओ my God, के गर्नु
हामी ठ्याक्कै अहिले डाँडामाथि आइपुगेको छौँ, चुच्चो डाँडामाथि। हामी 4 बजे तल श्रमदान गरिरहेको छौँ। 1,16,000को पोखरी पर्ने कुरो छ। तपाईँहरू सक्नुहुन्छ। आज चाहिँ अलिक बादल लागेको अरे। कति छ यसको हाइट दाइ? हजार छ, हजार हजार। छ्याङ्ग छ्याङ्ग बादल।
गाह्रो भयो नि त हौ यो। हजुर।
पछि
उँभो के ब्ल्याक त बगान त ब्ल्याक जान्छ, अर्को कचै हुँदैन के।
बगा ए मौने मको त्यहाँ ठुलो राम्रो हौ। फेरि भर्खर नि अस्ति सिंहवाला अस्ति ठुलो जाति हो।
हजुर, सिङ्गीलाई फेरि असुविधा हुन्छ।
मैले कता लिम्की त।